यो धेरै अन्याय हो। यो किन भन्दाखेरि लगभग यो हामी थाहा पाउने भइसकेका थियौँ 44 सालको कुरा।
हजुर।
त्यो टाइममा विद्रोह कौलिया प्रधान पञ्च हुनुहुन्थ्यो, उहाँले धेरै पहल गर्नुभयो यो मिलाउनलाई।
हजुर,
त्योभन्दा पछाडि पनि लगभग 10 फेर 12 फेरभन्दा बढी समाजदेखि लिएर सबै बसिसकेर मिलाउने प्रयत्न गर्नुभएको।
पञ्चायतकालमै।
पञ्चायतदेखि लिएर प्रजातन्त्र आएपछि त्यो बेलाका गाविस अध्यक्ष र अनि अहिले जुन नगरपालिका भयो हाम्रो धुनीबेसी नगरपालिका, अहिलेको मेयर उपमेयरहरू पनि लागेर न्यायिक समिति बन्यो।
हजुर
न्यायिक समितिले यो गलत हो भनेर यो जग्गा रोक्का गरिदिएछ। जुन जग्गा धनीले नि चलाउन नपाउने, जुन बसिराख्छन् भनेर त्यसरी रोकिरहेको छ यो अहिले जग्गा।
हजुर।
त्यो बेला बढी गयो त्यो 5000 6000, त्यहाँभन्दा बढी जान्थेन हजुरको।
ए 10,000 त धेरै ठुलो मूल्य दिनुभएछ।
धेरै ठुलो ठुलो मूल्य दिएको नि।
मसँग सँगै पढे हो, छोराले विद्रोह चाहिँ गरे हो छोरोले, जुन जेठो छोरोले चाहिँ यो आमाले पैसा लिएर आएर म यो जग्गा चाहिँ दिन्न भनेर चाहिँ पढ्दाखेरि पनि भन्थ्यो।
हो हो हजुर, हो हो
त्यो कुरो चाहिँ हो।
हो हो हो।
हेर्नुहोस्,
उहाँको त्यो छोरो उहाँ
जग्गा किन्ने मान्छे चाहिँ अन्यायमा।
किन्ने मान्छे अन्यायमा परेको छ।
किन्ने मान्छे नै अन्यायमा हो।
हजुर हजुर,
खोल्सोको जग्गा छ, अहिले सडकले छोयो, नगरपालिका बन्यो, जग्गाको भ्यालु बढ्यो, त्यसपछि उहाँहरूमा लोभ बढ्दै गयो, लोभले लाभ, लाभले विलाप हुने खतरा चाहिँ बढ्या हो कि?
लोभ बढ्यो बढ्यो बढ्यो, एकदम बढ्यो। अब यसले देखिसकेँ
के उहाँले किनिसक्नु भएको अरे जग्गा चाहिँ होइन, उहाँले पास चाहिँ नगरिदिनु भएको अरे।
पीडितको पक्षमा आफ्नो बुवा भए पनि, आफ्ना भाइ भए नि, आमा भए पनि हामीले साथ दिनुपर्छ। अहिलेको यो अवस्था भनेको समाजकै कस्तो छ भने पीडितले न्याय पाओस्।
किन मिल्दैन, त्यसको लागि चाहिँ अदालत जानुपर्छ। त्यसपछि अदालतले वास्तविक कुरा के हो भनेर न्यायिक समितिसँग, मुरासँग होइन,
हजुर।
अब अरू न्याय दिने भनेको त अदालत हो नि त।
उहाँ त्यही हो, उहाँले जग्गा लिनुभयो, उहाँले पास गरिदिनु भनेर लिनुभएको हो।
हजुर।
पास गरिदिनु, अब भागे भागे भोलि अब फेरे फेरे हो हजुरको, त्यही हो।
फेरा फेरै।
जग्गा मलाई पनि लियो भने एकचोटि मलाई पनि सोधे हो उहाँले, म लिन्न, मेरो जग्गा जति पनि छ म लिन्न, कसलाई दिनुपर्छ दिनुहोस्।
ए हजुर,
निकाल सक्नुहुन्छ भने तपाईँले त्यहाँ मध्यस्थकर्ता गरिदिनु, मान्यो भने होइन, मानेनन् भने हामीले पिट्न पनि मिल्दैन, घोक्राउन पनि मिल्दैन, मिल्छ त हजुर।
हजुर हजुर, हो हो।
किन्नेवाला अन्यायमा परेका छन्, दिनै पर्ने कुरो थियो, दिनु भएको छैन।
सारा समाज आएको छ, गाउँ आएको छ। आज जुन अन्यायमा परेका व्यक्तिहरू अन्यायमा परेका हुन् होइनन् भन्ने सम्पूर्ण विवरण म प्रष्ट तपाईँ समक्ष राख्न चाहन्छु। सुरुदेखि अन्तिमसम्म हेरेर सक्दो लाइक कमेन्ट सेयर गर्न भने नभुल्नुहोला। आज हामी निरन्तर कुराकानीकै क्रममा छौँ। साथै जग्गा धनीका आफ्नै दाइका छोरा पुरुषोत्तम सेडाई हुनुहुन्छ, उहाँसँगको कुराकानी जोड्छु। नमस्ते, हजुरको शुभ नाम भनिदिनुहोस् त।
हजुर नमस्ते, मेरो पुरुषोत्तम सेडाई
आज तपाईँकै आफ्नै ठुलो बुवाको छोराले अन्याय गरे जस्तो लागेन तपाईँलाई?
छोरा। यो धेरै अन्याय हो। यो किन भन्दाखेरि लगभग यो हामी थाहा पाउने भइसकेका थियौँ 44 सालको कुरा।
हजुर
त्यो टाइममा विद्रोह कौलिया प्रधान पञ्च हुनुहुन्थ्यो, उहाँले धेरै पहल गर्नुभयो यो मिलाउनलाई।
हजुर,
त्योभन्दा पछाडि पनि लगभग 10 फेर 12 फेरभन्दा बढी समाजदेखि लिएर सबै बसिसकेर मिलाउने प्रयत्न गर्नुभएको।
पञ्चायतकालमै।
पञ्चायतदेखि लिएर प्रजातन्त्र आएपछि त्यो बेलाका गाविस अध्यक्ष र अनि अहिले जुन नगरपालिका भयो हाम्रो धुनीबेसी नगरपालिका, अहिलेको मेयर उपमेयरहरू पनि लागेर न्यायिक समिति बन्यो।
हजुर
न्यायिक समितिले यो गलत हो भनेर यो जग्गा रोक्का गरिदिएछ। जुन जग्गा धनीले नि चलाउन नपाउने, जुन बसिराख्छन् भनेर त्यसरी रोकिरहेको छ यो अहिले जग्गा।
हजुर। त्यो 2044 सालमा तपाईँ दुई भाइ जस्तो उहाँको जेठो छोरा र तपाईँ लगभग धेरै उमेरको तलमाथि थिएन होला, तपाईँ पनि बुझ्ने हुनुहुन्थ्यो होला। कति वर्षको हुनुहुन्थ्यो?
म 15 वर्षको,
15 वर्षको। कतिमा पढ्नुहुन्थ्यो?
म त्यो टाइममा एसएलसी 10मा पढ्थेँ।
ए 10सम्म भने दुई भाइ सँगसँगै स्कुल जाने आउने।
सँगसँगै म एक ब्याच सिनियर, मभन्दा एक ब्याच जुनियर होइन, जुनियर एक।
हजुर, सिनियर एक, हजुर जुनियर। अनि के थियो त त्यो अवस्थामा? जस्तो यहाँ आउँदाखेरि आमाले त भन्नुभयो यहाँ मलाई त मोहरा बनाइयो, मेरै आफ्नै भाइले जाँडको तालमा मलाई यो ल्याप्चे लगाउन लगायो, म पढे लेखेको थिएन, यसरी कागज बनायो, जबरजस्ती मलाई 10,000 दियो भन्ने कुरा गर्नुभयो, त्यो चाहिँ गलत हो।
यस्तो हो हेर्नुहोस्, यो कस्तो हुन्छ नि, माछा मार्न जान्छौँ नि हामी यो खोलामा, त्यो उम्किया माछा ठुलो भन्ने हो यो।
हजुर हजुर
जस्तो हजुरले यो बुझ्नुभयो होला।
हजुर हजुर हजुर
यो कस्तो हुन्छ भने त्यो माछा मार्न पाएदेखि अलिक ठुलो माछा थियो, हामीले माछा मार्न सकिएन।
हजुर
अब त्यो टाइमको 44 सालको 10,000 भनेको लगभग अहिलेको 2 करोड हो।
हो हो हजुर
त्यो पैसा 20 वर्ष पछाडि फिर्ता दिने भनेर कसैले दिँदा नि दिँदैन।
हजुर
त्यो 10,000 हालेर त्यो टाइममा पनि काठमाडौँमा लगभग 5-6 आना जग्गा आउँथ्यो हेर्नुहोस् त्यो टाइममा।
हजुर हजुर हजुर
भनेपछि त्यो पैसा लिएर आएर यो लगभग पाखो जग्गा नै हो त्यो।
हो हो
अहिले त त्यो रोडले गर्दाखेरि अलिकति त्यो के हो कि जस्तो भएको देखियो, नगरपालिका नि भयो। अनि सीता यो 400 छत्रेपाटी 400 रमाइलो चौरको रोडमा पनि ठ्याक्कै टच भयो।
रोडले पनि छोयो।
त्यो हिसाबले चाहिँ अहिले अलिकति यो जग्गा महत्त्व भयो भन्ने भयो र छोराहरूलाई पनि यो लोभ लाग्या हो। यो छोराहरू मसँग सँगै पढे हो, छोराले विद्रोह चाहिँ गरे हो छोरोले, जुन जेठो छोरोले चाहिँ यो आमाले पैसा लिएर आएर म यो जग्गा चाहिँ दिन्न भनेर चाहिँ पढ्दाखेरि पनि भन्थ्यो।
हो हो हजुर हो हो
त्यो कुरो चाहिँ हो हेर्नुहोस्, यो अहिले छ नि, यो मैले समाजको अगाडि पनि गलत बोल्नुहुन्न, त्यही मान्छे यहाँ छ भनेर मैले गलत बोलेँ नि होइन।
हो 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 हो
तैपनि एउटा के भन्दाखेरि धर्म अहिलेसम्म हराएको छैन, न्याय निसाफ अहिलेसम्म हराएको छैन। जब पैसा लिसेसी भनेको झन् अहिलेको यो अधिकार त कस्तो भइसकेको छ भने आमाले जग्गा दिएकोमा बेचेकोमा छोराहरूले सम्म दाबी गर्न नपाउने कानुन आछ भने यो त 33-34 वर्ष अगाडिको कुरो। यो जग्गा उहाँहरूले यो लफडा नगरिकन पास गरेर दिँदाखेरि धेरै राम्रो सबैको लागि, छोराहरूको लागि, आमाको लागि, समाजको लागि र पीडितको लागि सबैभन्दा राम्रो।
त्यो जुन खोल्सोको जग्गा छ अहिले सडकले छोयो, नगरपालिका बन्यो, जग्गाको भ्यालु बढ्यो, त्यसपछि उहाँहरूमा लोभ बढ्दै गयो, लोभले लाभ, लाभले विलाप हुने खतरा चाहिँ बढ्या हो कि?
लोभ बढ्यो बढ्यो बढ्यो, एकदम बढ्यो। अब यसले देखिसकेँ अघि, अब जग्गा धनीको जेठा छोरासँग नि मैले रिक्वेस्ट गरेँ, सँगै पढ्या दाई भनौँ न, अब लगभग मसँग मिल्थे पनि, यो लफडामा नलागौँ, बरु अलिकति पैसा लिउँ, बरु दिउँ। अब त्यो टाइममा जग्गा पैसा दिएर पास नगरेको उहाँको नि कमजोरी भयो, छोराहरू अलि सानै थिए, अब आमाले लिएर त्यो बेला दिएको भए यो कुरा रहने थिएन।
हो हो हो
उहाँहरूमा नि अलिकति सजाय जस्तो त्यो टाइममा 40 सालमा पैसा बुझाएर अहिलेसम्म पास नगर्ने, त्यो टाइममै पास गरेको भए त्यो पास हुन्थ्यो, केही मतलब हुन्थेन, लोभ लाग्ने थिएन मान्छेमा भनेर रिक्वेस्ट गरेँ, म यो दिन्न, म चाहिँ यो बरु मुद्दा मामलामा जान पनि तयार छु, यो कुरामा मलाई प्रेस नगर भनेर जुन जग्गा धनीको जेठो छोराले त्यो किसिमले कुरा गर्नुभयो। मैले चाहिँ यो मुद्दा मामला भनेको एक दुईवटा उदाहरण यहाँको पनि दिएँ।
हजुर।
हाम्रो यहाँ एकजना बुद्धिनाथ सेनाई हुनुहुन्थ्यो, लगभग अहिले पनि अब धनी नै हो। त्यो टाइममा 12-13 रोपनीको खेत बेच्नुभयो, घडेरी थियो छाउनीमा, त्यो जग्गा बेच्नुभयो। पछि त्यो मुद्दा गरेको जग्गा पनि उहाँले किने जस्तै गरी उहाँले लिनुभयो। त्यो अवस्था आउँछ भनेर मैले त्यो कुरा नि सम्झाएँ। उहाँको जेठो छोरा मान्नु भएन, म कान्छो छोरासँग नि भेट्छु, अझ एक किसिमले पहलले सहमतिले हुन्छ भने राम्रो हो, होइन भने यसलाई अब पीडितको पक्षमा आफ्नो बुवा भए पनि, आफ्ना भाइ भए नि, आमा भए पनि हामीले साथ दिनुपर्छ। अहिलेको यो अवस्था भनेको समाजकै कस्तो छ भने पीडितले न्याय पाओस्, यो जग्गा चाहिँ जसले पैसा बुझायो उसले पाउनुपर्छ भन्ने किसिमले सबैको आवाज छ। म पनि यहाँ एउटा गाउँमा
तपाईँ आफ्नो नाता गोता नहेरेर समाजमा एउटा मानवता छ, मानवता अझै जीवित छ भनेर आज न्यायिक पक्षमा हुनुहुन्छ।
एकदम म चाहिँ यो जग्गा फिर्ता गर्नुपर्छ, जग्गा पास गरेर दिनु भनेर मैले अघि जुन जेठो छोरालाई पनि म सँगै पढेको, अब सँगै दौतरी, सँगै केटाकेटीदेखि सँगै गुच्चा खेलेको हामी साथी हो, यो दिउँ, यसले राम्रो हुन्छ, भलो गर्छ, यसले समाजदेखि लिएर हामी सबैको लागि राम्रो गर्छ भनेर मैले दाइलाई भने।
उहाँहरू अन्यायमा। हजुर
उहाँले म यो बरु मुद्दा मामलातिर जान्छु, सबै गर्छु, म यो जग्गा दिन्न भन्नुभयो उहाँले। अब एक फेर कान्छो, उहाँको कान्छो भाइ मेरो नि भाइ भनौँ न, उहाँसँग नि कुरा गर्छु।
हो,
एक किसिमले सहमतिबाट भइदियो भने धेरै राम्रो, नहुँदाखेरि पनि भनेको अन्यायमा परेको पक्षमा लाग्नुपर्छ, पीडितको पक्षमा हामी लाग्नुपर्छ, उहाँ पीडित पक्षमा हामीले के साथ दिनुपर्छ त्यसको लागि हामी तयार छौँ।
अवश्य पनि यहाँ सारा समाजको एउटै बोली छ। अब भोलि यदि उहाँ मुद्दा लड्दाखेरि अदालतमा पनि यहाँबाट सबै गाउँ समाजले चाहिँ पीडित चाहिँ जग्गा लिने व्यक्ति नै हो भनेर एउटा हस्ताक्षर सबैले गरेर अदालतमा बुझाउने बित्तिकै पनि यो जग्गा अवश्य पनि अदालतले राम्रोसँग हेर्न सक्छ। यो विषयमा बुढादेखि तपाईँहरू जवान आफ्ना नाता गोताले पक्कै पनि झुट बोल्नुहुन्न।
अनि अर्को कुरा थप्छु, अघि मेयर साहबसँग कुरा भएको थियो, वडा अध्यक्षसँग कुरा भयो।
हजुर हजुर हजुर।
अहिले हजुरहरूको यो उहाँलाई ह्यान्डस्प्री गरेर सुनाउनु पर्दाखेरि पनि म सुनाउन तयार छु।
हो, वडा अध्यक्षज्यूसँग एकपल्ट कुरा गरौँ न। दर्शकबिन, हामी वडा अध्यक्षज्यूसँग कुराकानी गर्दैछौँ। धादिङ जिल्लाको धुनीबेसी नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्षज्यूसँग हामी कुराकानी गर्दैछौँ। प्रकाश हमाल सर हुनुहुन्छ। अध्यक्षज्यू नमस्कार। हजुर,
नमस्कार हजुर।
म पत्रकार कुशलव केसी बोले। हजुर
ए हजुर नमस्कार हजुर।
अध्यक्षज्यू, यो समाज आज सारा समाज बसेको छ, अध्यक्षज्यू यहाँ समावेश हुनुहुन्न, यति ठुलो मुद्दा रहेछ, यो किन होला अध्यक्षज्यू?
अब आज समावेश हुने भन्ने कुरा मलाई जानकारी पनि थिएन होइन हजुर।
हजुर
आज त्यहाँ सबैजना बस्ने भन्ने पनि थिएन। त्यो पीडित भाइ हिजो वडामा आएको, मैले आज 3-4 बजे गएर त्यो बुढी आमालाई एकपल्ट सम्झाउँछु भनेर भनेको थिएँ। आज जान्छु पनि त्यो आमा कहाँ होइन।
हजुर
अब त्यहाँ हजुर आएको भन्ने कुरा अहिले मैले पुरुषोत्तम त्यसलाई भाइ मार्फत थाहा पाएँ।
हजुर
र म यहाँ मेरो कान्छो बुवाको यो प्याङ्क्रियाइसको अपरेसन गरेर आज निकालेको थिएँ आइसियुबाट।
हजुर।
अनि म त्यो भएर यता मेडिसिटी हस्पिटल यहाँ उसमा आएको छु, अहिले फर्किँदैछु हजुरको।
ए अध्यक्षज्यू, एकदमै यो दुःखको समयमा हुनुहुँदो रहेछ, एकदमै क्षमा चाहन्छु।
हजुर
तर एउटा दुःख लाग्दो प्रश्न पनि गर्न चाहेँ मैले वडा अध्यक्षज्यूलाई। अध्यक्षज्यू, यो जुन पीडित पक्षलाई यहाँले सिफारिस चाहिँ किन नदिनु भयो पूर्जाको लागि?
पूर्जाको लागि
हजुर, तपाईँलाई उहाँले निवेदन दिनुभएको रहेछ, सिफारिस दिइदिनु पर्यो मलाई पूर्जाको लागि भनेर चाहिँ तपाईँलाई निवेदन दिनुभएको रहेछ पीडितले। तर अहिलेसम्म तपाईँले सिफारिस नदिनुको कारण चाहिँ के हो अध्यक्षज्यू?
खै त मलाई मबाट जम्मा हिजो आउनु भएको, फेरि मैले यो पूर्जाको लागि भनेर सुरुमा त मालपोतसँग बुझ्न पर्यो होइन।
निवेदन आयो भने सिफारिस दिनुहुन्छ? सुन्नुहोस् न, निवेदन आयो भने सिफारिस दिनुहुन्छ?
अवश्य पनि ढिला गर्नुभएछ, त्यो उहाँको गल्ती थियो। अध्यक्षज्यू, अब यो सम्पूर्ण कुराहरू न्यायिक समिति, नगरपालिका लगायत तपाईँहरूको पनि पोजिटिभ देख्यौँ हामीले, पीडित भनेर तपाईँले आफै पनि भनिरहनु भएको छ। भनेपछि अब पीडित तपाईँ समक्ष आएपछि सिफारिस तुरुन्तै दिनुहुन्छ नि?
अब मैले सुरुमा यो के प्रावधान छ भने यो यस्ता कुराहरूलाई चाहिँ समाधान गर्नको लागि भनेर हामीहरूको न्यायिक समिति हजुरको गठन भएको छ नगरपालिकामा है।
हजुर, न्यायिक समितिले सिफारिस पनि दिइसकेका रहेछ।
होइन, न्यायिक समितिले त्यो रोका मात्र गर्ने भनेर सिफारिस दिएको होइन।
हजुर
यो विषयमा हाम्रो वडामा उहाँहरूले छलफल पनि गर्नु भएको छैन। मलाई त दुई तिनपल्ट त्यो भाइले अस्ति नै फोन गर्यो, साधारण कुरा गर्यो। हिजो म बल्ल आज मात्र आएको दाइ भनेर मसँग हिजो कुरा गर्यो उसले होइन।
हजुर
मैले त्यो भनेको हुनाले मैले हिजो मालपोतमा फोन गरेर बुझेर मालपोतको अधिकृतले चाहिँ के भन्यो भने जसको नाउँमा पूर्जा छ त्यो पहिला घरायसी कागज गरे सिफारिस पनि उसलाई दिन मिल्दैन, त्यसको लागि चाहिँ अदालत जानुपर्छ। त्यसपछि अदालतले वास्तविक कुरा के हो भनेर न्यायिक समितिसँग वडासँग होइन।
हजुर
अब न्याय दिने भनेको त अदालत हो नि त।
हो, तर अहिले स्थानीय सरकार छ, घर घरमा सरकार, सिंहदरबार भन्छ, त्यसरी नै यहाँका सारा समाजले हस्ताक्षर गरेर एउटा प्रमाणित गर्दाखेरि त तपाईँले मुजुल्का उठाएर एउटा सिफारिस त दिन सक्नुहुन्छ नि अध्यक्षज्यू, हुँदैन र?
के भनेर सिफारिस दिने मैले?
जस्तो यहाँका सारा समाजले एउटै बोली बोलिराखेका छन्, उहाँ अन्यायमा पर्नु भएको छ, एउटा व्यक्ति होइन, उहाँका आफ्नै भाइ, आफ्नै आफन्त लगायत यहाँ तपाईँले हेर्नु भएको छ महिलादेखि पुरुषसँग सम्म हुनुहुन्छ यहाँ सबै होइन, बालकदेखि वृद्धसम्मले एउटै आवाज उठाउनु भएको छ। यहाँ केही नभए पनि 100 जनाको हाराहारीमा आउनु भएको छ अहिले। हामी यदि हजुर
मैले पनि हिजोबाट यो केस थाहा पाएको होइन हजुर।
हजुर हजुर
मैले उहाँलाई त्यहाँ हिजोबाट यो केस थाहा पाउन साथै म तपाईँको पक्षमा छु, जे परे पनि तपाईँको पक्षमा रहन्छु। यसमा कानुनले के गर्छ, अदालतले के गर्छ त्यो मलाई मतलब छैन। वडाबाट मैले के गर्न सक्छु तपाईँलाई सहयोग गर्छु भनेर मैले उहाँलाई भनेँ।
हजुर
भनेपछि मैले अब यो बुढी आमाको कुरा चाहिँ के गर्नु, सबैजना गयो। यो केस त विदुर अपुलिया बुवाको यो पञ्चायती व्यवस्थाको बेलादेखि होइन,
हजुर,
यो पछि गएर यो प्रजातन्त्र आइसकेपछि गाउँ विकास समितिको अध्यक्ष हुँदाखेरि अहिलेभन्दा जनयुद्ध हुँदाभन्दा अगाडिदेखिको केस रहेछ यो, होइन?
गाडी रोक्नु। हजुर हो,
अनि त्यो कारणले गर्दाखेरि मैले भर्खर हिजो मात्र यो कुरा थाहा पाएँ। अब मैले के हुनसक्छ भनेर मैले हिजो मालपोतमा पनि बुझेँ।
हजुर
मालपोतमा बुझेपछि मालपोतमाले मलाई के भन्नुभयो भने, हेलो,
हजुर, सुनिरहेको छु। हजुर
मालपोतबाट मलाई के भन्नुभयो भने उहाँलाई अदालत तत्काल सक्नुहुन्छ भने तपाईँले त्यहाँ मध्यस्थकर्ता गरिदिनु, मान्यो भने होइन, मानेनन् भने हामीले पिट्न पनि मिल्दैन, घोक्राउन पनि मिल्दैन, मिल्छ त हजुर।
हजुर हजुर, हो हो,
त्यो कारणले उहाँलाई अदालत जा भन्नु, हामी के के गर्नुपर्छ हामी सिकाइदिन्छु। अनि अदालत मुद्दामा गइसकेपछि न्यायाधीशसँग मैले त्यो पीडित भाइलाई चाहिँ के सुत्ता पनि भनेको छु भने,
हजुर
न्यायाधीशसँगै राखेर वास्तविक कुरा यो हो भनेर मुद्दा, अब यो अदालतमा त एउटा मुद्दा भयो भने हलमा लाएर 2 वर्ष 3 वर्ष 4 वर्ष त्यो रुममा लगाइदिइराख्ने व्यवस्था छ नि त नेपालमा।
हजुर
मैले चाहिँ यो मान्छे यति सालदेखि पीडित हो, उसले गरी खाएर बसेको, घर बनाएको 8-10 वर्ष भइसक्यो, यो केस छिन्न सकेन, हामी के के गर्नुपर्छ, वडाबाट के गर्नुपर्छ गरिदिन्छौँ, नगरपालिकाले के गर्ने उसले गर्ला, यो चाहिँ छिटो सकाइदिनु भनेर म त्यो कुरा मिलाइदिन्छु। तपाईँ त्यही कारणले गर्दा म पहिला त्यो बुढी आमालाई भनेको मान्छ कि मान्दैन भनेर सोध्छु। अब कसैले पनि भने मान्दैनन् त्यति बुढी आमाले।
हजुर। अहिले हामीले कुराकानी गऱ्यौँ अध्यक्षज्यू,
गर्दा के भन्नुहुन्छ?
उहाँले सुरुमा भन्नुभयो भोलि मिडियामा पनि आउँछ यो कुरा। उहाँले भन्नुभयो मलाई जबरजस्ती भुलाएर म पढ्न जानेको थिएन, मलाई झुक्क्याएर कागज गराइयो, मेरै भाइ जाँडमा बिकेर मलाई यो जग्गा बिकाएको हो भन्नुभयो। तर छोराले पछि स्वीकार्नुभयो मेरो आमाले जग्गा बेचेको हो, सबै जग्गा बेचेर माइत जान खोज्नु भएको थियो, मलाई रिस उठेर मैले चाहिँ रोका गर्छु भनेर मैले झगडा गरेँ। त्यस पछाडि मेरो आमाले चाहिँ ल ठिक छ, त्यसो भए यो जग्गा 20 वर्षपछि चाहिँ फिर्ता गर्छु भन्ने कुरा गरेको छ भनेर मैले बेच्या हो भन्ने बहाना गर्नुभयो भन्ने कुरा आयो। यो कुरा उहाँले झुट बोलिरहनु भएको छ। पछि उहाँले मैले गल्ती गरेँ, मैले जे गल्ती गरेँ गरेँ, अब मेरो जिउनी जति छुट्टिन्छ मैले पाउँछु कि पाउँदैन त्यो छुट्टिएको हिसाबबाट उहाँहरूलाई छुट्याउला, मैले पाउँछु कि पाउँदैन अंश भन्नुभयो। उहाँले पाउनुहुन्छ, तपाईँको जिउनी पनि छुट्टिन्छ। र तपाईँको छोराले जुन छोराले भन्नुभएको छ तपाईँले गल्ती गर्नुभयो, त्यतिखेर ठगी मुद्दामा तपाईँ जेल पनि जानुपर्छ भन्दाखेरि म जान तयार छु भन्नुभयो। सुरुमा चाहिँ उहाँले स्वीकार्नु भएको थिएन, पछि स्वीकार्नुभयो उहाँले भने यी कुराहरू पनि प्रष्ट भोलि मिडियामा आउँछन्। हामी सम्पूर्ण दर्शक समक्ष यथार्थ जे हो त्यही नै राख्छौँ। अध्यक्षज्यूले पनि यहाँ सारा समाज राखेर समाजले पनि एउटै आवाज बोलिरहनु भएको छ, पीडित हो उहाँ भनेर। अध्यक्षज्यूले पनि त्यसरी नै निर्णय गरेर जे सत्य हो त्यो बाहिर भोलि न्यायिक पक्षमा जानुहुन्छ नि।
हजुर, होइन, म त अब वास्तविक कुरा जे हो त्यसमा गइहाल्छु नि।
अवश्य पनि अध्यक्षज्यू समयका लागि एकदमै धन्यवाद। यो अहिलेको समयमा तपाईँ पनि दुःखद अवस्थामा हुनुहुन्छ, बाटोमा हुनुहुन्छ।
हजुर,
हामीले प्रत्यक्ष रेकर्ड गरेरै मिडिया अगाडि नै बोलिराखेका छौँ। तपाईँका अडियो रेकर्डहरू पनि प्रष्ट हामी प्रसारण गर्नेछौँ। अवश्य पनि अध्यक्षज्यू न्याय होस्, यहाँ चाहिँ सम्पूर्ण कुराहरू भोलि आउनेछन् मिडियामा पनि सम्पूर्ण कुराहरू, र तपाईँहरूको पनि तपाईँहरूको तर्फबाट पनि अवश्य न्यायिक हुनेछ भन्ने आशा राखेका छौँ।
होइन, म त एकदमै एकदमै मैले त हिजो यो केस थाहा पाएपछि मैले उहाँलाई आइडिया पनि दिएको, बुझेको पनि होइन।
हजुर,
अब डाइरेक्ट मुद्दामा जानुभन्दा अगाडि पहिला सुरुमा त्यो बुढी आमालाई एकताल कन्भिन्स गर्न सकिन्छ कि म भोलि जान्छु भनेर उहाँलाई कुरा पनि गरेको। अब
आज यहाँ सारा समाज बसेर एउटा कागज गर्छौँ र अन्यायमा परेका हुन् उनीहरू भनेर यहाँ लगभग 50 देखि 100 सम्म हामी हस्ताक्षर गर्छौँ भन्नुभएको छ यहाँ समाजले।
ए ठिक छ,
त्यो लिएर ओडामा आउनुहुन्छ, तपाईँले पारित गर्नुहुन्छ ती कुराहरू पनि, समाजका कुराहरू।
हुन्छ, ओके।
हस् हस् हस्, धन्यवाद। दर्शकबिन, सारा गाउँ जम्मा भएको छ। यो दुःखमय घडीमा सबैजनाको एउटै मात्र भनाइ छ, आज जुन जग्गामा घर बनेको छ उहाँ नै पीडित हो भन्ने कुरा चाहिँ सबैको छ। अवश्य पनि के हो यथार्थ, म सबैजनासँग प्रश्न गर्नेछु। हजुरको शुभ नाम?
मेरो नाम कृष्णलाल।
कति वर्ष पुग्नुभयो बुवा?
म 69।
69 है। के छ, के लाग्छ तपाईँलाई? तपाईँले त सुरुदेखि हेर्नुभयो होला, विवादित छ, को अन्यायमा परेको छ? जग्गा धनी कि जसले जग्गा लियो उहाँ?
जग्गा धनी अन्यायमा परेको छैन। उहाँको त्यो छोरो उहाँ
जग्गा किन्ने मान्छे चाहिँ अन्यायमा।
किन्ने मान्छे अन्यायमा परेको छ।
किन्ने मान्छे नै अन्यायमा हो अवश्य पनि।
हजुर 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 त्यहीमा
हजुरको शुभ नाम?
मेरो नाम हरिवेल कणेल।
हजुर के भन्नुहुन्छ?
उहाँ त्यही हो, उहाँले जग्गा लिनुभयो, उहाँले पास गरिदिनु भनेर लिनुभएको हो।
हजुर।
पास गरिदिनु, अब भागे भागे भोलि अब फेरे फेरे हो हजुरको, त्यही हो।
फेरा फेरै।
जग्गा मलाई पनि लियो भने एकचोटि मलाई पनि सोधे हो उहाँले,
हजुर
ए हजुर,
म लिन्न, मेरो जग्गा जति पनि छ म लिन्न, कसलाई दिनुपर्छ दिनुहोस् भने मैले।
तपाईँलाई कति पैसामा कुरा भएको थियो?
तपाईँलाई कतिको
यति उति चाहिँ नि कुरा चाहिँ नि भएन, जग्गा चाहिँ नि लिनुहोस्, लिनुभयो बाबु चाहिँ नि भन्नु सोध्नु चाहिँ नि भयो मलाई।
त्यतिखेरको समयमा यदि त्यो जग्गा तपाईँले लिएको भए कति जति मूल्य हाल्नुहुन्थ्यो होला?
त्यो बेला बढी गयो त्यो 5000 6000, त्यहाँभन्दा बढी जान्थेन हजुरको।
ए 10,000 त धेरै ठुलो मूल्य दिनुभएछ।
धेरै ठुलो ठुलो मूल्य दिएको नि,
त्यो त 10 वर्षपछि मात्रै पुग्ने
ए हे हजुर,
फेरि 10 वर्षपछिको कुरा थियो हजुरको।
हो, 10 वर्षपछि।
तर पनि आजसम्म न्याय पाउनु भएको छैन उहाँले।
न्याय पाउनु भएको छैन।
त्यो त ब्याजैसम्मको दिनुभएको रहेछ है।
हजुर हजुर।
अवश्य। हजुरको शुभ नाम?
पञ्चलाल श्रेष्ठ।
कति वर्ष पुग्नुभयो?
म 64 वर्ष।
64 है। के भन्नुहुन्छ तपाईँ, यो अन्याय कसलाई परिरहेछ, के होला?
लक्ष्मीले जग्गा किने किने भन्थ्यो होइन, ल किने भन्यो, मैले 5 वर्ष कमाएको त्यो जग्गा 2500मा होइन, चेकमा हो कि होइन?
हो हो, तपाईँलाई पनि भन्या हो? ए
किने किने भन्यो, उसँग लक्ष्मीसँग मैले कमाएँ है, अनि छोडेँ मैले वर्ष 5 वर्ष तिर्नुपर्ने 2500 तिरेँ छोडेँ। किने किने भन्यो, रिस बेच्यो भन्यो, त्यति सुनाएको थियो, पैसा लिएको भने देखाएको छैन, नलिएको पनि देखाएको छैन।
जस होइन, त्यो त भयो कुरा। अब अहिले के लाग्छ त, अन्यायमा को पर्या जस्तो लाग्छ तपाईँलाई?
किन्ने मान्छेले पाउनुपर्ने हो मेरो लागि त है।
हो हो, हजुर,
अब उसले बेचेको छैन भन्छ,
हाँसो उठ्दो भयो।
हो कि हुन्न? हामीलाई पनि त्यो कुरा मेरो चाहिँ
अब के भन्नुहुन्छ त, त्यो जग्गा त्यतिखेर कति मूल्यमा लिनुहुन्थ्यो तपाईँ भएको भए?
मलाई त त्यो चाहिन चाहिने धेरै झार उम्रिने घाँस थियो त्यहाँ, अनि नचाहिने भएको थियो।
टिको लगाएर दिनु चाहिँदैन त्यस्तो जग्गा।
अनि मैले नआउने छोडेँ मैले, झारी
केही खेतीपाती केही हुन्थेन, झाडी भने कतिमा किन्नुहुन्थ्यो तपाईँ त्यो जग्गा?
मैले चाहिन जानु छोडेँ, मैले नकमाउने छोडेँ,
उहाँले भनिहाल्नु भयो नि, टिको लगाएर दिनु चाहिँदैन भन्नुभयो।
नपाउने।
मैले कमाएँ दुई चार वर्ष।
हजुरको शुभ नाम?
मेरो रामबहादुर कँडेल हो।
कति वर्ष हुनुभयो?
म 51 वर्ष भएँ।
के गर्नुहुन्छ?
म खेती किसानी गर्छु, अहिले पसल राखेको छु सानो।
ए व्यापारी पनि खेती किसानी पनि सबै सँगै गर्नुहुन्छ। भनेपछि गाउँमा यस्तो हल्ला चलिरहेछ, अन्याय चाहिँ कसलाई पर्यो होला
अन्याय खासै भन्ने हो भने हेर्नुहोस्, लिने मान्छेलाई परेको छ, जग्गा लिने मान्छेलाई परेको छ।
है? अब के त यो समाजले के गर्छ, निर्णय के गर्छ त?
समाजले सबै मिलेर चाहिँ नि अब यो सबै हजुरहरू जस्तो मिडियालाई बोलाएर हामी सबैले चाहिँ नि उ गरेका छौँ। दुई तिनचोटि चाहिँ नि ऊ बसेर पनि ऊ हस्ताक्षरहरू गरिसकेका रहेछ होइन, रहेछ।
हजुर,
म चाहिँ थिइनँ होइन, रहेछ। मैले यो सब कुरा थाहा पाइसकेँ। अन्याय चाहिँ नि जग्गावालालाई के अरे जग्गावालालाई रे लिने जग्गा लिनेवालालाई चाहिँ परेको छ। हेर्नु, सबैको यही छ भनाइ।
सबैको यही हो भनाइ।
हेर्नुहोस्, गाउँ होल गाउँमा यही भनाइ छ।
अवश्य पनि। हजुरको शुभ नाम?
नकुल मिश्र,
कति वर्ष पुग्नुभयो?
60 वर्ष, किसानी।
के गर्नुहुन्छ? किसानी नै हो यहाँको मुख्य पेसा, सबैको किसानी नै छ है।
किसानी हजुर।
के छ त अब, के भन्नुहुन्छ तपाईँ?
अन्यमा परेका छन्, किन्नेवाला अन्यमा परेका छन्, दिनै पर्ने कुरो थियो, दिनुभएको छैन।
अब के त तपाईँहरूको पनि दायित्व बन्छ नि यो अन्यायका विरुद्धमा लड्नका लागि।
सबै समाजले दिलाउनु पर्यो, अन्यायलाई चाहिँ उन्मूलन गर्नु पर्यो। अब अन्यमा पर्नु दिनु भएन नि त।
यहाँ त जग्गा धनी आमाले त रक्सीमा मेरो आफ्नै भाइले फुस्लाएको हो भन्ने कुरा आयो, त्यतिखेर के कुरा थियो? त्यस्तो त होइन होला नि, के हो, के भन्नुहुन्छ त?
त्यो हामीले देखेको कुरा होइन। उहाँको भनाइमा के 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 बोल्नुभयो थाहा भएन, हामी त्यतिखेर चाहिँ थिएनौँ सर होइन।
हजुर हजुर,
तर खासै त्यस्तो मान्छे नै हुनुहुन्थेन।
उहाँहरू इज्जतदार मान्छे हो, त्यस्तो होइन।
इज्जतदारी, एकदमै इज्जतदारी मान्छे हुनुहुन्थ्यो।
हजुर हजुर, यी जति कुरा आछन् यी बोली पछिका कुराहरू मात्रै हुन्, यथार्थ होइन।
हजुर हजुर, होइन।
अवश्य पनि। नमस्ते, हजुरको शुभ नाम?
मेरो बसन्त श्रेष्ठ।
सर, यो हेर्नु भएको छ, गाउँ नै त्रसित भयो, हेर्दै दुःख लाग्दो कुरा, दुई घर बाजा बाज्छ, तपाईँहरूलाई पनि अशान्ति भइराखेको छ। के लाग्छ तपाईँलाई, यो के हो? यो ठगी गरेरै राखिया हो कि होइन कि भनिदिनुहोस् न।
यो चाहिँ अब हामी सानै बच्चा हुँदाखेरि जग्गा बेचेको कुरो, हामीलाई थाहा नभएको कुरो।
हजुर हजुर
हामी अब नाबालकै थियौँ, हामी 5-6 वर्षको थियौँ, हामीलाई थाहा नभएको कुरो।
हजुर
अब बुझ्ने दाईहरू हुनुहुन्छ, दाईहरूले हो भन्ने कुरा सुने मात्र हामीले त।
हो। ए सबै दाईहरूले चाहिँ अग्रज हजुरका बा अङ्कल दाईहरूले चाहिँ हो भन्नुभएको छ।
अब दाईहरूले भनेको कुरा दिएको हो, बेच्या हो, कागज गरे हो, पास गर्नुपर्छ भनेको थियो भन्ने सुने मात्र हामीलाई प्रमाणित कुरो के पनि थाहा छैन। मलाई चाहिँ
अवश्य जे होस्, सबैका भनाइअनुसार त्यसलाई चाहिँ तपाईँ अब के भन्नुहुन्छ त?
दिनुपर्छ जग्गा, गलत हो।
दिनुपर्छ, गलत हो अवश्य पनि। दर्शक पनि यहाँ अन्य हुनुहुन्छ। नमस्ते, हजुरको शुभ नाम?
नमस्ते, मेरो नाम सरस्वती श्रेष्ठ।
जुन जग्गा धनी हुनुहुन्छ त्यहाँदेखि हजुरको घर लगभग कति टाढा?
अलिकति पर पर्छ मेरो, 2-3 पाइला नि 10 मिनट जति लाग्छ होला।
2-3 पाइला अगाडि है, 10 मिनट जति है।
हजुर,
हजुरकै समाजमा जग्गा धनीले आज जग्गा पास गरिदिन नखोज्ने, जग्गा लिने व्यक्तिले म अन्यायमा परेँ भन्नुभयो, हजुरहरूको भनाइअनुसार के भन्नुहुन्छ?
खोइ जग्गा धनीले दिनुपर्ने हो हामीले भनेअनुसार त हाम्रो पनि हामीलाई पनि थाहा छैन, हामी अब पछि बिहेर आइयो। अब यहाँनिर अब जग्गा धनीले अब पास गरेर दिनुपर्ने हो भन्ने सोचेर लाग्छ हामीलाई चाहिँ। उनीहरूले पास पहिल्यै कागज चेक गरेर राखेको अरे, पास गर्दै छैन अरे। अब त्यो त के थाहा, पछि पछिको कुरा त हामीलाई है, पहिला पहिला कुरा हामीलाई के थाहा, हामी पछि आउनेलाई थाहा छैन।
बस्नु बस्नु। जसपछि आउँदा पनि सबैका अग्रज व्यक्तिहरूले के कुरा गर्थे त, यो गलत भएको छ भन्ने कुरा गर्थे?
होइन, अब यो त खै उहाँको नै के, उहाँले किनिसक्नु भएको अरे जग्गा चाहिँ होइन, उहाँले पास चाहिँ नगरिदिनु भएको अरे भने सुने मात्रै हो, हामीलाई थाहा छैन यथार्थ कुरा, पछि कुरा।
ए अवश्य पनि हो। ल्याउनु ल्याउनु। सबभन्दा बेस्ट भोलि उहाँ पनि कार्यकर्ता रहेछ, थाहा भयो।